सर्वप्रथम त तपाईँ सम्पूर्णलाई मेरो वचनको सेवकाई कार्यक्रममा स्वागत भन्न चाहन्छु, जसले मलाई माया गरेर आफ्नै सम्झेर यो पेजलाई लाइक, कमेन्ट र सेयर गरिदिनु भएको छ। मेरो व्यक्तिगत तर्फबाट तपाईँ सबैलाई जय मसीह र नमस्ते। म मानव लामा आज तपाईँहरूको माझमा परमेश्वरको मिठा र आशिषमय वचन लिएर उपस्थित भइसकेको छु। त्यसैले कृपया आफ्नो केही समय धैर्य धारण गरिकन यो कार्यक्रमलाई सुनिदिनु हुन म अनुरोध गर्दछु। आजको वचनको शीर्षक रहेको छ God's love you. God's love you. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। संसार जतिसुकै किन व्यस्त नहोस् या परिवर्तनशील नै किन नहोस्, तर मानिसको जीवन प्रेमदेखि नै सुरुवात हुन्छ। त्यसैले मानिस प्रेमदेखि अलग रहन सक्दैन। जीवनले प्रेम चाहन्छ भने प्रेमले जीवन चाहन्छ। यी दुवै एकअर्काका परिपूरक हुन्। आजको अस्तव्यस्त संसारमा मानिसहरूमा एउटै कुराको खाँचो छ, त्यो हो प्रेम। किनभने मानिसहरूले आज प्रतिस्पर्धात्मक जीवनलाई जोड दिइरहेका छन्। हर दिन हर रात संसारकै कुराहरूलाई जति सक्दो धेरै हासिल गर्ने पछि लागि परेका छन्। यसले के जनाउँदछ भने मानिसले संसारलाई होइन, तर संसारले मानिसलाई दिन प्रतिदिन एउटा गलत मोडतिर डोराइरहेका छन्। त्यसकारण आज एकले अर्कोलाई हेर्ने दृष्टिकोण बदलिएको छ। प्रत्येक व्यक्ति व्यक्ति प्रेम पाउनको निम्ति तडपिरहेको छ। त्यसै कारण मानिस आज प्रेमको भोको भएको छ। चाहे त्यो एउटा प्रेमी प्रेमिकाको प्रेम पाउनको निम्ति किन नहोस्, या चाहे त्यो एक अनाथ छोराछोरी आमा बुवाको प्रेम पाउनकै निम्ति किन नहोस्, आज जस्तो सुकै हालतमा पनि मानिस एकअर्काबाट प्रेम पाउन चाहन्छन्, केवल प्रेम जुन पूर्ण होस्। तर अब प्रश्न यो छ कि त्यो प्रेम, त्यो माया कसले पो देला तपाईँ र मलाई? त्यो प्रेमको भोग कसले पो मेटाउन सक्ला तपाईँ र मेरो? यसको उत्तर मात्र एकजनाबाट आउँछ, जो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। हो, प्रभु येशू ख्रीष्ट, जसलाई परमेश्वर पिताले संसारलाई यस्तो प्रेम गरिकन पठाउनु भयो कि उहाँद्वारा संसारमा भएको प्रत्येक मानिस नाश नहोस्, तर सबैले अनन्त जीवन पाओस्। त्यसकारण मेरा प्रियहरू, आज हामीलाई यही नै चुनौती छ कि यदि हामी परमेश्वरबाटको प्रेम र अनन्तको जीवन जिउन चाहन्छौँ भने हामीले प्रभु येशू ख्रीष्टलाई अँगाल्नु जरुरी छ। आज नै उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता बनी जीवनमा स्वीकार गर्नु जरुरी छ। नत्र भने एक दिन निश्चय नै हामी पस्ताउनु पर्नेछ। उहाँ बिना स्वर्गको राज्यमा प्रवेश गर्न असम्भव हुनेछ। तर उहाँमाथि आशा, भरोसा र विश्वास गर्नेहरूको निम्ति कहिले पनि निराशा हुनुपर्ने छैन, फेरि पनि मर्नुपर्ने छैन। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति एक अमूल्य प्रेम हुनुहुन्छ। उहाँ यस संसारमा सेवा पाउन होइन, तर तपाईँ र मेरो सेवाको निम्ति आउनुभयो। कसैको धन सम्पत्ति जीवन नाश गर्न होइन, तर तपाईँ र मलाई प्रशस्तताको जीवन दिन आउनुभयो। त्यसैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनी र मेरा प्यारा साथीहरू, आज तपाईँ र मलाई उहाँले आफ्नो प्रेमिलो हातहरू बढाउँदै बोलाउनुहुन्छ। अब हामीले केवल एकपल्ट हाम्रो हृदयको ढोकालाई खोलौँ र उहाँलाई बास दिउँ, जसले तपाईँ र मेरो भुल, गल्ती, पाप, अधर्महरूलाई क्षमा दिई भरपुर प्रेम गरी हाम्रो प्रेमको भोकलाई तृप्त पार्न चाहनुहुन्छ। त्यसैले यो सन्देश हामी सबैलाई नै हो कि आज नै हामी सबै उहाँमा विश्वास गरी नयाँ सृष्टि हौँ र हामी भएको एउटा अधुरो प्रेम बिनाको मूल्यहीन जीवनलाई प्रभु येशू ख्रीष्टद्वारा सार्थक र मूल्यवान जीवन बनाऊ। आओ हामी केही समय यी कुराहरूलाई सोचौँ र ध्यान दिउँ। त्यो साँचो परमेश्वरले दिन चाहनुभएको प्रेमलाई स्वीकार गरौँ। यो समय हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गरिकन आफ्नो पुत्र यस संसारमा हाम्रो निम्ति पठाउनु भयो। आज हामी उहाँ विश्वास गर्न चाहन्छौँ र उहाँबाटको प्रेम पाउन चाहन्छौँ। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। जाँदा जाँदै तपाईँ सम्पूर्णलाई धन्यवाद, जसले आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमलाई सुनिदिनु भयो। आजको वचनको सेवकाई तपाईँलाई कस्तो लाग्यो? कृपया फेरि पनि यो पेजलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला भन्दै म मानव लामा बिदा चाहन्छु। बाई बाई, जय मसीह।